कुनै व्यक्तिलाई भगवान्भन्दा माथि राखिसके पछाडि अनि यिनीहरू अमेरिका नगएर को जान्छ भने क्या होइन। मैले यिनीहरूको बुढाबुढीको विरोध त मैले पहिल्यैबाट गर्दै आएको हो, खबरदारी गर्दै आएको हो। कहिलेदेखिबाट भन्दाखेरिमा यिनीहरूले जब रङ्गशाला बनाउँछु भनेर काम स्टार्ट गरे नि, स्टार्ट गरिसके पछाडि यो चाहिँ अब कृषि क्याम्पसको चाहिँ अब नाममा छ यो जग्गा भनेर त्यहाँको मान्छेहरूले त्यहाँ विरोध गरे होइन। त्यो लगाएको तारबार पनि सबै भत्काए नि हो। मैले त्यतिखेर मैले टिकटक चलाउँथिनँ होइन, त्यतिखेर मैले फेसबुकमा आनन्दले आफ्नो तर्फबाट गर्न मिल्ने खबरदारी गरेको थिएँ होइन। तर यतिखेर के थियो भन्दाखेरिमा यिनीहरूलाई पनि एउटा के थियो भन्दाखेरिमा यतिखेर हामीहरूले आँसु झार्यौँ भनेदेखि हाम्रो आँसुको व्यापार हुन्छ, यिनीहरू पछाडि हट्नै पर्छ भनेर त्यतिखेर आँसुको त्यो व्यापार गरे होइन। अनि ल ठिक छ भने मैले त्यतिखेर पनि विरोध गर्दै गर्दै आएको हो। यो एउटा राज्यले पनि गराउन सक्ने यत्रो बृहत योजना यिनीहरूले जनताबाट चाहिँ पैसा उठाएर गराउँछु भन्दै हिँडेका छन्। यो यिनीहरूलाई पनि थाहा छ कि यो इम्पोसिबल नै हो, यो सम्भव छैन भनेर होइन। तर यिनीहरूले चाहिँ अब केही न केही आफ्नो अब व्यक्ति स्वार्थको लागि चाहिँ यिनीहरूले यो कार्य अगाडि बढाए होइन। ल ठिक छ, अब राम्रै गरे भन्ने भयो मलाई पनि होइन। अब त्यतिखेर नेपालले अब ओडिआईको भर्खरै मान्यता पाएको थियो क्या, यिनीहरूले काम स्टार्ट गर्ने बेला त्यही मौका छोपेर चाहिँ यिनीहरूले आँसुको व्यापार गरेका हुन् होइन, भावनामा खेलेका हुन् जनतासँग चाहिँ है। अनि यिनीहरूले अब त्यो पैसा उठाए, अब बिचमा काम पुरा गर्न सकेनन् होइन। ल त्यो पनि ठिक छ क्या। पछाडि अब यो धुर्मुसले चाहिँ पुरा रेणु दाहाल हुन्छ नि, अब महानगर अनि त्यस पछाडि केन्द्रीय कार्य के अरे सरकारलाई चाहिँ यिनीहरूले गल्ती हुन्छ नि रङ देखाउँदै आइराखेका थिए नि। मैले अस्ति अब त्यो रेणु दाहालको पनि कुरा सुनेँ क्या अहिले लेटेस्ट होइन। सुनिसके पछाडि मलाई के लाग्यो भन्दाखेरिमा यिनलाई हुन्छ नि त्यो केन्द्र सरकारले अब त्यो 30 करोड अब कति दिने भनेको, महानगरले 18-15 कति करोड दिने भनेको त्यो दिन नखोजेको होइन रहेछ क्या। यिनीहरूले अझै पनि जनतालाई चाहिँ ब्ल्याकमेल गरेर हुन्छ नि हामीलाई चाहिँ अब महानगरले र अब केन्द्र सरकारले चाहिँ सहयोग गरेकै छैन भनेर देखाएर चाहिँ जनताबाट पैसा लुट्नको लागि चाहिँ यिनीहरूले त्यतिखेर पनि काम गरिराखेका रहेछन् होइन। नत्र भनेदेखि महानगरले र अब केन्द्रले त अब त्यो ठेक्कापट्टामा हुन्छ नि अब महानगरले कति बनाउनु पर्ने हो त्यो हामी बनाइदिन्छौँ, संरचना खडा गरिदिन्छौँ भनेर भनेकै रहेछ त होइन। अनि त्यो के गर्ने हो र भनेको त्यो एउटा सहयोग होइन। अब त्यो सप्ताह लगाएको पनि अब महानगरले लगाएको रहेछ होइन। अनि भनिसके पछाडि यिनीहरू भनेको बाहिर बाहिर ब्ल्याकमेलिङ गर्ने मान्छेहरूलाई हुन्छ नि इमोसनल ब्ल्याकमेल गरेर चाहिँ पैसा उठाउँदै हिँडेका हुन् है। अब यिनीहरू अहिले अब अमेरिका गएका छन् रे, कसैलाई पनि पत्तो नदिकन। अब अस्ति अब के अरे बिरामी भयो भनेर कहाँ अब त्यो उपचार गरिराखेको फोटो हालेको थियो नि, अब त्यो पनि होइन रहेछ क्या, त्यहाँ गएर फोटो खिचाएर बाहिर निस्किने रहेछ होइन। त्यो कारणले यिनीहरू भनेको चाहिँ गोहीको आँसु देखाएर ठुलो व्यापार गर्ने मान्छेहरू हुन् होइन। अब अहिले अमेरिकामा गएर ग्यास स्टोर के के स्टोर खोलिसकेका छन् र ग्रिन कार्डसहित गएको भनेर मैले हेरेको छु। अब यसमा कति सत्यता छ भन्ने कुरो मलाई थाहा भएन, तर यिनीहरूले गरेको काम चाहिँ अझै पनि भन्छु म यो नराम्रो नै हो होइन। यो ठुलो हामीले सोच्दाखेरिमा चाहिँ ओहो सरकारभन्दा माथि भनेर हेर्छौँ हेर्दाखेरिमा, तर यो असम्भव कुराहरू गरेर कामै छैन क्या। अब सरकारले अब माथिको चन्द्रमा धरतीमा ल्याउन सकेन भनेर अब म ल्याइदिन्छु भनेर हिँडेर त भएन नि त होइन। पोसिबल अब के चाहिँ छ अलिकति सम्भव कुराहरू त्यो गरेको भएदेखि चाहिँ अब साथ सहयोग हुन्थ्यो होला, होइन भनेदेखि यिनीहरू भनेको यो धुर्मुस त हुन्छ नि, यिनको बुढी अलिकति बाठो बाठो टाइपको पल्टिने छ होइन। त्यतिखेर घर सर बेचेर म बनाउँछु भन्दै हिँडेको थियो नि त होइन। बुढीको लहलैमा बुढो पनि बिग्रेको जस्तो मलाई।